Guys, this is Enigmatic here and welcome back. So हिजो चाहिँ मैले भिडियो पोस्ट गर्न पाएन होइन, किनकि हिजो घरमा भोज थियो एन्ड भोज भएको कारण म एकदमै बिजी भएँ एन्ड मैले भिडियो रेकर्ड पनि गर्न पाएन। र बेलुका बेलुका त थोरै फ्री थिएँ होइन, र फ्री मतलब कि फ्री काम थिएन होइन, र तर पनि मैले रेकर्ड गर्न पाएन किनकि मान्छेहरू थियो होइन, र माथिको ठाउँमा पनि मान्छे भरिरहेको थियो, तलको ठाउँमा पनि मान्छे भरिरहेको थियो, त्यो भएर रेकर्ड गर्न पाइनँ होइन। सो आज भन्छु happy new year guys, happy new year to all of you. And म यही भिडियोमै अर्को अर्को कुरा पनि भन्छु होइन, लाइक दुईवटा भिडियो बनाएर बस्दिनँ, यही भिडियोमा म सकाइदिन्छु होइन। सो मेरो पहिलाको न्यु इयर रिजोल्युसन के थियो भन्दाखेरि, म पहिला टेनमा पढ्दाखेरि, अहिले त मेरो बिदा हुन्थ्यो नि होइन टेनको, त्यतिखेरको मेरो न्यु इयर रेजोल्युसन के छ भन्दाखेरि, फर्स्ट अफ फर्स्ट मेरो अर्निङ होइन र म आफै अर्न गर्न सकोस् भन्ने एउटा मेरो विस थियो, जुन कि मैले पुरा गरेँ। म काम जान्छु भनेर, त्यो भएर जुन कि मैले पुरा गरेँ मेरो न्यु इयर रिजोल्युसनलाई, त्यो न्यु इयर रिजोल्युसनलाई मैले पुरा गरेँ। एन्ड अर्को अर्को कुराहरू थियो, मलाई पहिला पहिला टेन क्लासमा बुक धेरै पढ्थेँ कि भनेर, म मतलब कि स्कुलको बुकहरू पढ्दैन थिएँ, बाहिरको बुकहरू पढेर बस्थेँ अनलाइनबाट होइन र। सो मेरो अर्को रिजोल्युसन के थियो भन्दाखेरि, I want to be extremely charismatic भनेर। अब क्यारिजमेटिक भनेको लाइक हल्का म पहिला त हल्का लजाउँथेँ नि होइन, लजाउँथेँ, मान्छेहरूसँग बोल्दैन थिएँ होइन र। सो इन्ट्रोभर्टेड टाइपको थिएँ होइन र, जुन कि मलाई अवेर कति टेन क्लासमा मात्र भयो र थाहा पाएँ कि त्यस्तो भएर केही काम छैन, you have to talk a lot होइन, हामी मान्छेहरूसँग बोलिराख्नुपर्छ र हुन्छ नि एउटा इन्ट्रेस्ट हुनपर्छ मान्छेहरूसँग बोल्ने। यो आइसोलेट भएर दिनभरि कोठामा बसेर मोबाइल चलाएर केही फाइदा छैन भनेर त्यो थाहा पाएँ। एन्ड मेरो न्यु इयर रेजोल्युसन के थियो भन्दाखेरि, I want to be extremely charismatic, मान्छेहरूसँग बोल्ने होइन र लाइक सोसियलाइज हुने, त्यो थियो मेरो new year resolution. I guess त्यो भयो पनि होला होइन र, किनकि मैले हिजै कतिजना तिनजना नयाँ पर्सनसँग टक गरेँ होइन र। हुन त आफन्त मतलब के मेरो दाइको दिदीहरू, मेरो दाइको भाइहरू त्यस्तो त्यस्तो थियो होइन। जे होस् आफन्त आफन्तै हो, तर पनि टकिङ is talking होइन र, like talking is talking. So मैले बोलेँ होइन and it is great. So त्यसै गरी मेरो त्यो एउटा रेजोल्युसन पनि कम्प्लिट भयो। अब जब कुरा आउँछ यो वर्षको रेजोल्युसनलाई होइन, अर्को अर्को पनि रेजोल्युसनहरू छ होइन र, मेरो लाइक धेरै छ, तर पनि मलाई याद भएन होइन। मैले एउटा मेरो पुरानो मोबाइलको नोटमा लेखिरहेको थिएँ, जुन कि पुरानो मोबाइल बिग्रिहाल्यो, so I couldn't read it. So अब यो भयो मेरो पुरानो वर्षको रेजोल्युसन। अलमोस्ट मैले एभ्रिथिङ कम्प्लिट गरिसकेँ होइन त्यो पुरानो इयरको रेजोल्युसनलाई। अब 2083को लागि के गोल छ लाइक, अब फर्स्ट अफ फर्स्ट 2083को लागि म युट्युबमा जे होस् अर्को वर्षसम्म रेगुलर कन्सिस्टेन्ट भिडियो हाल्छु भनेर फर्स्ट मेरो न्यु इयर रेजोल्युसन जान्छ। सो फर्स्ट रेजोल्युसन भनेको अर्को वर्षसम्म रेगुलर कन्सिस्टेन्टली भिडियो हाल्ने हो। एन्ड सब्सक्राइबर्सहरूको त I don't want to care about it होइन, किनकि मलाई बस बोल्न मन लाग्छ। I just care about हुन्छ नि, मैले I just care about teaching others होइन र, मलाई हल्का अरूहरूलाई अवेर गराउनु छ। So I don't care about those subscribers and all that होइन र। सो तर पनि let's just keep a goal to track our progress होइन, हामी कस्तो प्रोग्रेस गर्दैछौँ भनेर अब हल्का ट्र्याक मात्र राखौँ है त। सो I guess अर्को वर्षसम्म 1K subscriber होला त, लाइक वान इयरभित्र 1K subscriber होला त, I don't know है। जे होस् 1K subscriber हालिदिन्छु म अर्को इयरको रिजोल्युसनको लागि है। So this is it. And अर्को रेजोल्युसन के छ भन्दाखेरि, वेट ए मिनट, मलाई यस्तो ड्रइङ बनाउनु, यस्तो बब्बाल ड्रइङहरू बनाउनु छ नि होइन र, लाइक बब्बाल बब्बाल ड्रइङहरू। I really like want to become a good artist भनेर। सो अहिलेको ड्रइङ चाहिँ, वेट ए मिनट, मैले ड्रइङ यता बनाएको छु कि छैन भनेर हेर्छु। सो मैले ट्राई चाहिँ गरेको छु भनेर, I have try चाहिँ गरेको छु। This is now, look at it. यो चाहिँ मैले टिकटकबाट हेरेर गरेको थिएँ होइन, यो 3D ड्रइङहरू बनाउन ट्राई गरेको थिएँ, तर पनि I cannot. So मैले ट्राई चाहिँ गरेको छु होइन। अब हेरौँ अर्को वर्षसम्म ड्रइङ कस्तो हुन्छ। Look at this. Okay, so अर्को वर्षमा कस्तो होला drawing, let's like keep a track about it होइन। सो यो गयो अर्को resolution, I want to be a really good artist. यो थर्ड रेजोल्युसन गइसक्यो होइन र। अब फोर्थ रेजोल्युसनमा के राख्ने भन्दाखेरि what I really have to think about it होइन, किनकि आइमा हल्का त्यो छैन क्या, लाइक ल है त अहिलेकोमा अहिले मिनट कस्तो बिर्सेँ क्या, माइन्डमा आएको थियो बिर्सेँ होइन। सो मलाई पछि याद आयो भने I will recall it होइन र। एन्ड म अगेन भन्छु ह्याप्पी न्यू इयर, एन्ड म अगेन भन्छु happy new year to all of you guys है। एन्ड म भन्छु मेरो 10को वर्ष यति ग्राइन्ड मात्र गरेँ नि मैले। म मेरो रुटिन हेर्ने हो 10को, म भन्छु है 10को रुटिन। म बिहान 5 बजे उठ्थेँ होइन, 5 बजे उठेर म देउटा सेउटा ढोगेर म वर्कआउट गर्न थाल्थेँ। वर्कआउट गरिसकेपछि म चिया खाएर कलेज ड्रेसेस लगाएर स्कुल जान्थेँ। 7 पिएमदेखि 7 एएमदेखि सुरु हुन्थ्यो मेरो स्कुल होइन र। सो 7 एएममा पढ्न गएर म फेरि खाना खानलाई 9:50मा आउँथेँ। 9:50मा आएपछि म एकैछिन पढ्थेँ होला होइन, एकैछिन पढ्थेँ अनि घाम ताप्दै पढेपछि म फेरि 10:30तिर स्कुल जान्थेँ। एन्ड 10:30बाट डाइरेक्टली 7 पिएममा म घर आउँथेँ। सो 7 AM to 7 PM भन्दा पनि भयो होइन र। सो त्यस्तो थियो मेरो रुटिन होइन र। अनि 7 पिएमबाट घर आएर खाना खाएर म सुतिहाल्थेँ। अनि फेरि again back to the new day. अब यो त भयो मेरो सन्डेदेखि फ्राइडेको रुटिन, सन्डेदेखि थर्सडेको रुटिन एक्चुली, किनभने फ्राइडे म राम्ररी सुत्दा पनि सुत्दैन थिएँ होइन र। लाइक फ्राइडे मेरो रुटिन नै फकअप हुन्थ्यो, किनभने म नर्मली सुत्ने भनेको 9 बजीतिर हो। 9 बजी सुतेर 5 बजे उठ्थेँ, किनकि मलाई यति निन्द्रा हुन्छ नि, 8 आवर्स अफ निन्द्रा म कम्प्लिट गर्न चाहन्छु जसरी भए पनि। सो मेरो त्यो रिजोल्युसन थियो होइन र। सो 9 बजी मेरो सुत्ने बानी। म फ्राइडे के के गर्थेँ भन्दाखेरि 12 बजीसम्म पनि म उठेर बस्थेँ, मोबाइल चलाएर बस्थेँ होइन र। सो त्यस्तो थियो एभ्री डे त्यस्तै, एभ्री विक त्यस्तै हुन्थ्यो। सन्डे टु मन्डे म सन्डे टु थर्सडे म रुटिन वाइज जान्थेँ, तर फ्राइडे र स्याटरडे रुटिन फकअप हुन्थ्यो। So that was the problem. अब यसमा के भयो भन्दाखेरि like it has a lot of glitch in it होइन र। ल लाइक जब पनि म अहिले त्यसको बारे सोध्छु, I just feel like a robot के, नो इमोसन्स होइन र, न केही मजा छ न केही केही छ होइन र। जस्ट यो रुटिन वाइज फलो गऱ्यो होइन र, पुरा यस्तो यस्तो गऱ्यो रुटिन वाइज, यो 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 रुटिन हो, यो यो गर्नुपर्छ भनेर फलो गऱ्यो होइन र। Like no outside, no creativity होइन र, just same shit every day जस्तो क्या, लाइक यस्तो रोबोट जस्तो फिलिङ आउँथ्यो नि त्यतिखेर अहिले सोच्दाखेरि। सो म के भन्छु भन्दाखेरि अलवेज बी क्रिएटिभ होइन र, अलवेज बी क्रिएटिभ। तिमी नयाँ नयाँ कुराहरू सिक्दै जाऊ, तिमी नयाँ नयाँ थिङ्सहरू गर्दै जाऊ and love the life you live. तिमी कुनै के भन्छ पोसिबिलिटी छ भन्दैमा होइन र पुरा स्याड भएर बस्दैन। Like be chill with everything, just don't take everything seriously होइन र। र आफ्नो गोल्सहरूलाई सिरियसली लिँदाखेरि पनि try to make it fun. अब सच एज के I don't know example होइन र, म यसको बारे अर्को पनि भिडियो बनाउँछु होइन र। सो यो चाहिँ हल्का रफमा भनेको मैले। So love the life you live and live the life you love. So don't take everything so seriously and don't be careless and all that होइन। कहिलेकाहीँ हुनुपर्छ केयरलेस, तर मेन अब्जेक्टिभ भनेको लभ the life. Like बिहान तिमी उठ्छौ नि होइन, बिहान उठ्ने बित्तिकै लाइक यो यो गर्नुपर्छ भनेर ह्या नगर क्या, लाइक नयाँ नयाँ कुराहरू गर्न खोज, त्यो पुरानो गर्ने चिजलाई नै केही नयाँ फर्मले गर्न खोज होइन र। Be creative, love the life and bye bye.